ड्रेन नहुँदाखेरि समस्या कस्तो हुन्थ्यो आमा?
समस्या एकदम पानी आउने नानी, यता ठुलो ठुलो पानी आउने, हाम्रो यो सारिङ र त्यो माथिल्लोपट्टिदेखि गेट थियो भित्र पनि पस्थ्यो त पानी।
हजुर।
यो त बाढी कुद्ने ठाउँ पर्यो, बाढी नै आउँछ यो त्यो बाटोमा चाहिँ, किनभने त्यहाँ माथि यसो याद गर्नु त त्यहाँ अलिक स्लोप छ कि सबै मासतिरबाट आएको पानी सबै चाहिँ कुदेर यहाँदेखि झन् बढी कुद्ने ठाउँ हो क्या।
बाढी कुद्ने है। हो
अब यहाँ हाम्रो वडा अध्यक्षलाई चाहिँ थाहा छैन श्रमदानको शक्ति कति हुन्छ भनेर, होइन?
दर्शक महानुभावहरू, हेर्दा हेर्दै यति राम्रो यो फाउन्डेसन तयार भइसकेको छ।
काहीँ न काहीँबाट त बजेट हाल्नु पऱ्यो नि त। यो त तपाईँको ड्रेन बनिने कुरा हो। यो ड्रेन बनिँदाखेरि धेरै वडादेखि जोडेर आएको पानीहरू छ यसमा, अनि यो त वर्ष मान्छे बगाउने ड्रेनहरू हो।
एस्टिमेट भनेको 1 करोड 40 लाख आएको छ, होइन? त्यो टोटल गर्दाखेरि ठेक्काबाट
बाटो सही छ।
त्यसमा पनि सिमेन्ट के अरे इट्टाको कुरा छ कति ठाउँमा, होइन? आरसिसी पुरै छ भन्ने छैन मैले जहाँसम्म बुझ्दा चाहिँ, तर कन्फर्मेसनको लागि तपाईँले उसलाई बुझ्न सक्नुहुन्छ। बाटो होइन, ड्रेनको लागि मात्रै।
ए ड्रेन लाइन मात्रै।
अनि त्यसलाई चाहिँ हामीले अब त्यो अनुसार हेर्नुहोस् है। अब तपाईँको चाहिँ नि अहिले हाम्रो त्यतिको अहिले मैले तर रफली है कारण चाहिँ अहिले भर्खर मैले स्टोर र इन्जिनियरलाई बोलाएको थिएँ। बोलाउँदाखेरि चाहिँ राउन्ड फिगर 8 लाखमा बन्यो त्यो ड्रेन, होइन?
अहिलेको सर
त्यो अनुसार हेर्ने हो भने अब त्यो 51 मिटर रहेछ, 348 मिटर जुन छ, 348 मिटरको लागि चाहिँ 1 करोड 40 लाख भनेको छ। अब त्यो अनुसार बनाउँदाखेरि चाहिँ हाम्रो 54 लाखमा बन्ने भयो क्या, हेर्नु त, होइन?
धेरै
अनि स्पिड हेर्नु न है,
बनाउने हो कि तर
कसैले इमेजिन गर्न सक्छ 3 दिनमा बन्छ त्यस्तो भन्ने,
पत्रो बनाउने हो, कति
राम्रो छ।
है? होइन, आधैभन्दा थोरैमा बन्ने देखिन्छ है। त्यही भएर श्रमदानबाट गर्नुपर्छ भने क्या मैले चाहिँ। तर अब अध्यक्षज्यूलाई तपाईँहरूले सम्झाउनुहोस्। अब यो हामी ऊ स्रोतको बारेमा छलफल गरौँ, त्यस पछाडि काम गर्नुपर्छ सर, ल है।
हुन्छ सर, हुन्छ।
हस्, thank you, thank you so much. ल हुन्छ, हुन्छ, तपाईँहरू सहमति भयो।
सरकै एउटा क्षेत्रमा परेको छ, त्यसलाई जस राम्रो निर्माण गरिदिनुहोस्, तपाईँको नाम रहिरहन्छ।
एकछिन एकछिन सर, एकछिन एकछिन।
दर्शकवृन्द नमस्कार। अहिले म पछिल्लो अपडेटको लागि यो नारायण पथ धरान 10 नारायण पथमा आइपुगेको छु। यो श्रमदानबाट निर्माण भएको जुन ड्रेन रहेको छ, यो ड्रेनको पछिल्लो अवस्था चाहिँ यस्तो रहेको छ। र यो पछिल्लो अवस्थामा चाहिँ अब यो जुन सेटिङहरू रहेको छ, यो सेटिङहरू खोल्ने बेला भइसकेको छ। यो खोलिसकेपछि पनि यहाँ निकै क्युरिङ गर्नुपर्ने हुन्छ र यो क्युरिङको लागि पनि स्थानीय सबै मिलेर पक्कै पनि गर्नुहुन्छ भन्ने हो। र यो चाहिँ एउटा धरानमा यस्तो धरानमा निकै धेरै उदाहरणीय कामहरू त बनेका छन्, तथापि यो चाहिँ निकै सङ्घर्षरत रहेको थियो, विवादित रत रहेको थियो। त्यसैले पनि यसले निकै धेरै जनताको अथवा यहाँ उपभोक्ताहरूको मन खिच्न सकेको थियो। र यो ठाउँमा चाहिँ 2 दिनमा काम गर्न सकिने अथवा एकै दिनमा गर्न सकिने भन्ने धेरैको आकलन रहेको थियो। यो डोजरले चाहिँ के अरे गर्नुपर्ने मा चाहिँ मान्छेले किन गरेको भनेर पनि यहाँ कुराहरू उठेको थियो। तर यति कुराहरू उठ्दा उठ्दै पनि यहाँ चाहिँ मान्छेले नै खन्नुपर्ने बाध्यता रहेको थियो। किन बाध्यता रहेको थियो भन्दा यसरी यो पाइपहरू चाहिँ यहाँ राखिएको छ र यहाँ तलतिर पनि पाइपहरू रहेको छ, तल पनि पाइपहरू रहेका छन्। र यो पाइपहरू चाहिँ यति संवेदनशील हो। जुन यो खानेपानी ट्याङ्की रहेको छ, यो ट्याङ्कीबाट चाहिँ यो 10 नम्बर, 11 नम्बर, 19 नम्बर, 18 नम्बर, 17 नम्बर मा चाहिँ यहाँबाट पानीहरू सप्लाई हुन्छ। त्यसैले यहाँको पाइपहरू चाहिँ कुनै पनि क्षति नपुगोस् भन्ने उद्देश्यले चाहिँ श्रमदानबाट नै यहाँको काम भएको हो। र धेरैले भन्नुहुन्थ्यो डोजर लगाएको भए त्यो आधी घन्टामा सिद्धिन्थ्यो, भन्नुहुन्थ्यो, तर आधी घन्टामा सिद्धिन्थ्यो कि अब त्यो चाहिँ जो प्राविधिकहरू पनि हुनुहुन्थ्यो, इन्जिनियरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नै यो कुरा राखिसकेपछि पक्कै पनि यो चाहिँ काम श्रमदानबाट बनेको छ। यी यसरी पाइपहरू ठाउँ ठाउँमा हामी तपाईँहरूलाई देखाइरहेको छौँ दर्शकवृन्द। र यहाँ चाहिँ यहाँनिर अझै पनि पाइप त्यहाँदेखि देख्न सकिन्छ। योभन्दा अलिक तलतिर दुई तिनवटा च्याम्बरहरू पनि रहेका छन् र त्यो च्याम्बरलाई पनि सुरक्षित गर्नुपर्ने भएको थियो। त्यसैले पनि यो ठाउँ चाहिँ सबै श्रमदानबाट नै निर्माण भएको हो। आज यो नारायण पथ टोलवासीहरू चाहिँ उहाँहरू धरान उपमहानगरपालिका गएर मेयर हर्क साम्पाङलाई भेटेर चाहिँ यहाँदेखि दक्षिणतर्फको बाटो पनि श्रमदानबाट नै गरिदिनु पर्यो भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ। र यसरी अनुरोध गर्दै गर्दा मेयर साहबले चाहिँ ठिकै छ, 10 नम्बरको वार्ड अध्यक्षसँग नै सहकार्य गरेर स्थानीयहरूसँग, टिएलओहरूसँग सबैसँग छलफल गरेर गरौँ, तर अलिकति यहाँ केही स्रोत साधनहरू अथवा आवश्यक केही बजेटहरू जुटाउनु पर्छ र तपाईँहरू पनि यहाँ सहकारी रूपले तयार हुनुहोस् भन्नुभएको छ भनेर यहाँको टिएलओ अध्यक्ष ज्यूले चाहिँ बताउनु भएको छ।
दर्शक महानुभावहरू, अहिले वडा नम्बर 10 नारायण पथबाट यहाँका टिएलओ अध्यक्ष सहितको टिम मेयर हर्क साम्पाङज्यूकोमा डेलिगेसनमा आउनुभएको छ। जुन श्रमदानबाट अहिले बाटो बनिरहेको छ त्यसलाई कम्प्लिट गर्नुपर्छ भन्ने उहाँहरूको माग लिएर पक्कै पनि आउनुभएको यो विषयमा हामी हेर्नेछौँ।
यदि बन्ने हो भने होइन, हामी तपाईँहरूको श्रमदानबाटै बन्ने हो भने नि हामी गर्न तयार छौँ कि हामीले भनौँ न तपाईँहरूलाई गर्ने सहयोग होइन, इकोनोमिकली अथवा फिजिकली जति गर्ने सहयोग हामी पनि गर्न तयार छौँ भनेर चाहिँ हामी
यस्तो छ एउटा कुरा नि, अब यस्तो छ त्यसमा चाहिँ तपाईँको अब यो हाम्रो कुनै रेड बुकमा भएको योजना होइन अहिले, त्यसलाई 36 फिटको बनाउनु पर्छ भनेर कुरा आयो होइन। साह्रो साँघुरो भएको, सधैँ सधैँ भत्काइराख्ने, त्यहाँबाट जहिले वर्षै पछि ठुल्ठुलो त्यो उमा त्यो के अरे पिसिसीले सिमेन्टले टाल्दा टाल्दा हैरानै भइयो होइन, त्यो बाढी आउँदाखेरि नि घर अगाडि। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ अलिकति ड्रेन ठुलो बनाउनुपर्छ भन्ने चाहिँ हो, तर त्यसलाई रेड बुकमा त हामीले पारेको थिएनौँ होइन, रेड बुकको योजना होइन क्या, बजेट छुटिसकेको त्यसको छैन।
ए
अनि त्यो कुरा हुँदाखेरि अब त्यहाँनिर अब यहाँहरूले साइट क्लियरेन्स गरिदिनु भयो होइन, त्यो राम्रो हो।
हामीलाई चाहिँ वडाबाट चाहिँ भनेको।
यस्तो छ, साइट क्लियरेन्स गर्नु पनि के अरे वान लेभल अफ वर्क होइन, तपाईँहरूले तपाईँको तर्फबाट गर्नुभयो, एकदम सहज बनाइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु त्यो अर्थमा म तपाईँहरूलाई। अब बजेटको कुरा गर्दाखेरि चाहिँ रेड बुकमा छैन त्यो चिज, न नगरको रेड बुकमा छ न त्यहाँको रेड बुकमा छ होइन, वडाको रेड बुकमा छ। तथापि त्यो बाटो बनाउनु पर्छ भन्ने चाहिँ छ होइन, आगामी दिनहरूमा उ गरेर हुन्छ कि म्यानेज गरेर हुन्छ कि भन्ने हो। अब मैले चाहिँ त्यहाँनिर कस्तो भन्दाखेरि अस्ति हाम्रो वडा अध्यक्षसँग अलिकति त्यो उहाँले चाहिँ नगरौँ के के भन्दै हुनुहुन्थ्यो, मैले गरौँ भनेर गऱ्यौँ।
के छ?
अनि त्यो पानीको उसम्म चाहिँ हामीले त्यो चाहिँ एकदम ओपन पनि भइदियो, त्यो यतापट्टि रुखको जराहरू उखाल्दाखेरि सबै माटै देखा परेको थियो नि त। अनि त्यसमा पानी आएको भए चाहिँ तपाईँको छैन उता ट्याङ्की नै हानिदिएला जस्तो, अनि त्यताबाट फेरि तपाईँको घरतिर आउला जस्तो पनि देखेर इमर्जेन्सी बेसमा त्यो चाहिँ हामीले श्रमबाट गऱ्यौँ, गर्नै पर्ने थियो। ठेक्काबाट लाउँदाखेरि चाहिँ अब ठेक्का कहिले खुल्ने होइन, कसले पार्ने, लगभग 1.5 महिनादेखि 2 महिना त त्यही प्रोसेसमा बित्छ, त्यतिन्जेल चाहिँ बाढी आइसक्छ। त्यसले गर्दा पनि त्यो चाहिँ हामीले इमर्जेन्सी बेसमा गर्नुपर्ने थियो र हामीले गऱ्यौँ। अब उता चाहिँ हामीले तपाईँ हामीले सल्लाह गर्नुपर्छ त्यहाँदेखि उता चाहिँ होइन, अब
त्यही हो सर।
श्रमदानबाट गर्ने कि ठेक्काबाट गर्ने कि, वडा अध्यक्षले भन्छ अब ठेक्कै लाउनुपर्छ भन्छ होइन। ठेक्का लगाए पनि श्रमबाट गरे पनि काम राम्रो हुनु पर्यो भन्ने चाहिँ मेरो हो।
हो।
काम अनि छिटो पनि हुनु पर्यो, फेरि राम्रो चाहिँ हुने, 2 वर्ष लगाएर राम्रो बनाएर त भएन होला होइन।
तर त्यो सँगसँगै मेयर साहब अब अहिलेको जुन यो बर्खा लाग्नुभन्दा अगाडि किनकि यस्तो बनेन, ड्रेन चाहिँ बन्दैन भने चाहिँ अब जस्तै हिजो अस्तिको दुईवटा पानी पऱ्यो ठुलो, त्यो पानी पर्दा पनि मेरो घर त्यो दोकानदेखि तलतिर र माथिल्लो घरमा भनेको पछाडि किचनै डुब्यो पुरै।
अनि त्यही भएर
अब आउने क्रम त जारी छ होइन। यदि ड्रेन मात्रै बनिदियो भने पनि
तपाईँको नि यताबाट जाँदाखेरि ड्रेनको साइडमा छ घर?
हजुर उतापट्टि पसल त्यो तल्लो घरमा त पुरा पछाडि किचनैसम्म पुगेको पानी अस्तिको त दुईवटा पानीले।
ए
तर अब आगे फेरि अर्को कुरा चाहिँ कस्तो पनि छ भने ड्रेन नबनाइकन वाल लाउन नमिल्ने, उतापट्टिको लाइनमा चाहिँ वाल नलाएपछि अब धेरै असुरक्षाकोमा अब एउटा घरमा त अस्ति मोटरसाइकलको ब्याट्रीधरि अब निकालेर लानुभयो र जुन त्यो पानी ट्याङ्कीदेखि मुनिको त वाल लगाइसकेको घर, अनि उहाँले चाहिँ युके जाने भएर नलाउनु अलि दिन भन्दा भन्दै होइन मैले नापेर लगाएको छु, मेरो चाहिँ यस्तो यस्तो भयो, हामी केटाकेटी मान्छे भनेर उहाँले चाहिँ अब वाल लाएर जानुभयो। उहाँको चाहिँ चोरी नै भयो। अब अहिले पनि अब घरभित्र पस्ने राति यताउता हल्ला हुने क्रम चाहिँ बेला बेला छ, यता हटाउटा गरेका छौँ होइन, किनभने वाल लाउन पाएका छैनौँ हामीले, त्यो ड्रेन नबनेको हुँदा। त्यो चाहिँ एकदम मेजर समस्या नै भयो, जुन बाढी पस्ने र वाल नलाएर असुरक्षाको चाहिँ एउटा महसुस।
सुरक्षाको कुरा पनि भयो है।
हजुर
त्यही त मैले यहाँ उ गर्दैछु कि सर, यो एकैछिन ल। के भने नि अब रफ हो यो, हुन त त्यति एक्युरेट आएको छैन। अहिले मैले इन्जिनियर र त्यो हाम्रो खानेपानीको स्टोरलाई सोधेको थिएँ। अब त्यहाँ एस्टिमेट भनेको 1 करोड 40 लाख आएको छ होइन, त्यो टोटल गर्दाखेरि ठेक्काबाट।
बाटो सहित सर?
त्यसमा पनि सिमेन्ट के अरे इँटाको कुरा छ कति ठाउँमा होइन, आरसिसी पुरै छ भन्ने छैन मैले जहाँसम्म बुझ्दा चाहिँ, तर कन्फर्मेसनको लागि तपाईँले उसलाई बुझ्न सक्नुहुन्छ। बाटो होइन, ड्रेनको लागि मात्रै।
ए ड्रेन लाइन मात्रै
अनि त्यसलाई चाहिँ हामीले अब त्यो अनुसार हेर्नुहोस् है, अब तपाईँको चाहिँ नि अहिले हाम्रो त्यतिको राउन्ड फिगर 8 लाखमा बनियो त्यो ड्रेन होइन।
अहिलेको सर?
त्यो अनुसार हेर्ने हो भने अब त्यो 51 मिटर रहेछ, 348 मिटर जुन छ, 348 मिटरको लागि चाहिँ 1 करोड 40 लाख भनेको छ। अब त्यो अनुसार बनाउँदाखेरि चाहिँ हाम्रो 54 लाखमा बन्ने भयो क्या, हेर्नु त होइन।
कति भयो, धेरै फरक छ।
अनि स्पिड हेर्नु न है, कसैले इमेजिन गर्न सक्छ 3 दिनमा बन्छ त्यस्तो भन्ने
राम्रो छ।
है? अनि होइन, आधीभन्दा पनि थोरै भयो नि होइन, आधैभन्दा थोरैमा बन्ने देखिन्छ है। त्यही भएर श्रमदानबाट गर्नुपर्छ भने क्या मैले चाहिँ। तर अब अध्यक्षज्यूलाई तपाईँहरूले सम्झाउनुहोस् गएर है। यो पैसा भनेको पनि सुन्नु न, यो पैसा भनेको पनि तपाईँको कस्तो भने तपाईँहरूकै पैसा हो क्या, फेरि पब्लिककै पैसा हो नि त।
हामीले एक हदमा समुदायको कुरा पनि
त्यो 1 करोड 40 लाख लाउँदा पनि पब्लिककै हो, 54 लाखमा बनाउँदा पनि पब्लिककै हो। अब तपाईँ हामीले विचार गर्नु पर्यो कुन चाहिँ चुज गर्ने होइन।
म भन्छु है हजुर, हाम्रो टोलवासी चाहिँ श्रमदानबाटै बनोस् भन्नेमा छ हजुर, छिट्टो हुने।
अब त्यसो भने चाहिँ तपाईँले वडा अध्यक्षज्यूलाई भन्नु पर्यो है।
हजुर।
उहाँ अब आफू सोच्दै आउनुहुन्छ, घरिघरि के गर्दै आउनुहुन्छ नि, त्यसै झगडा गरेको म चाहिँ सक्दिनँ है।
54 लाख चाहिँ सर यो हाम्रो बजेट चाहिँ सर पब्लिकबाट उठाउने हो कि के गर्ने सर है? होइन त्यो होइन सर,
टोलवासीले मान्यो भने गर्छु, मानेन भने गर्दिनँ भनेर मैले पनि त्यो दिन भनेकै हो, त्यहाँ भनेकै छु क्या त्यो उसमा।
होइन सर, अलि वडाध्यक्षसँग सहमति भइसक्यो सर हाम्रो, त्यही भएर नै माइन्डले गरेर नै हामी आएको सर कि आएको पनि हो।
त्यसलाई चाहिँ
र अहिले सर हाम्रो 54 लाख चाहिँ बजेटमा चाहिँ हाम्रो टोलवासीबाटको बजेट बनिने हो कि श्रमदानबाट आउने, अनुदानबाट आउने सर बजेट?
यस्तो छ, तपाईँहरूले नै सब थोक निकाल्नुहुन्छ भनेदेखि त हामी किन बस्नु त फेरि।
त्यही त नि मरियो नि सर तपाईँहरूको अनि घर सर भत्काएर बाटो भत्काएर टाँट भइयो सर होइन, फेरि पैसा दिने भने मारे फेरि भन्दा नि 54 लाख फेरि निकाल्नु पर्ने हो कि हाम्रो 80वटा घरले होइन, त्यहाँ त फेरि भाग लाग्ने हो कि भनेर टेन्सन भयो क्या मलाई त्यहाँ।
यही मौकामा
त्यसमा चाहिँ हामीले उ गरौँ न, अलिअलि तपाईँहरूले पनि योगदान गर्नुभएको छ, अलिक गर्नुहोस् केही होइन, केही हामीले बुझेको छैन।
अनि योगदान सम्बन्धीमा सर श्रमदान
म यताबाट पनि उ गर्छु होइन, र वडा अध्यक्षज्यूसँगै बसौँ, बसेर चाहिँ अब तपाईँहरू मेन होइन, मेन तपाईँहरू जसले जग्गा छोड्नु भएको छ र वडा कार्यालय र नगरपालिका बसेर एउटा उ गरेर होइन। मैले चाहिँ कस्तो भन्दाखेरि नि यो अब मान्छेले त्यति बुझेको छैन कि श्रमदान भनेको, श्रमदान भनेको त असीमित शक्ति हो क्या।
हो
1000जना मान्छे आएर एकै दिनमा काम गर्छ होइन, त्यो ठेकदारले ल्याउँदा 10जना ल्याउँछ, कति लाग्छ लाग्छ, हिजो त्यो पर खोलामा त्यत्रो ढुङ्गा सङ्कलन गरेर त्यति झारेर यो सोमबार ए के अरे मङ्गलबार एक बिहानमा त सकिन्छ काम होइन।
एक दिन सक्नुभयो अरे।
अनि हो त्यस्तो खालको काम हुन्छ होइन। त्यसमा तर प्राविधिकलाई चाहिँ त्यहाँ स्ट्यान्ड बाई राख्नुपर्छ, किनभने त्यो त अब होइन प्राविधिकले हेरेन भने चाहिँ फेरि त्यहाँ ऊ हुनसक्छ। त्यसले गर्दाखेरि
मेयर साहब, अनि हाम्रो चाहिँ आज नारायण मुनाल टिएलओको मिटिङ बिहान राखिसकेर आएको, जसमा चाहिँ हामीले वडाको प्रतिनिधि सबै बोलाइवरी हामी यसरी यसरी हामी श्रमदानबाटै गर्ने भए पनि हामी हाम्रो ड्रेन निर्माण गर्न के अरे हामी यसरी नगरपालिका जाँदैछौँ भनेर भन्दा उहाँहरूले तपाईँहरूले यदि हामी श्रमदानबाटै हामीले आफ्नो भनौँ न सकेको सहयोग गरेर हामी आफ्नो ड्रेन चाहिँ निर्माण गर्न हामी नगरपालिकालाई सहयोग गर्छौँ भन्दा उहाँहरूले पनि भनिसक्नु भएको छ।
ए
तपाईँहरूले जसरी बनाउनुहुन्छ त्यसरी
ए होइन, हाम्रो अध्यक्षज्यूलाई चाहिँ के लागेको थियो भने त्यो लतर मतर हुन्छ भन्ने लागेको थियो, त्यस्तो होइन नि त। त्यहाँ त नगरपालिकाको इन्जिनियर बस्छ, खानेपानीको इन्जिनियर बस्छ, स्ट्यान्ड बाई बसिरहेको छ त्यहाँ, म हुन्छु त्यहाँ होइन।
हामीले होइन बिहान उहाँहरू पनि हुनुहुन्थ्यो, खास त्यो चाहिँ देखिसक्नु भएको छ
अनि त्यो त आधिकारिक भयो नि त।
उहाँले त्यसमा सहमति जनाइसक्नु भएको छ।
त्यो
मेयर साहबले चाहिँ बनाउनु भएमा उहाँ आएर त्यो बारेमा कुरा
उहाँले सहमति भइसकेको छ क्या। अहिले चाहिँ
वडा अध्यक्षबाट सहमति भयो सर कि त्यो माथिको
गर्नु।
ए
बिहान हाम्रो मिटिङ बसिसकेको छ, उहाँले
जुन ड्रेन छ नि सर, मिटिङ बसेरै सर आएको हामी अहिले आएको सहमतिबाट नै अहिले एउटा टुङ्गोमा लाग्ने भनेर आएको हामी होइन सर।
हामी त्यस्तै आयो होइन।
र अनि अर्को कुरो के छ भने जुन तपाईँहरूले जुन खानेपानीको जुन ड्रेन स्ल्याब बनाउनु भयो नि, त्यो सर बाटोको हाइटदेखि निकै धेरै हाइट भयो सर है। त्यो हाइटको हिसाबले सर यसरी स्लोप भएर जान्छ। तल्लोपट्टिको साइडमा भोलि गएर ड्रेनबाट चाहिँ तपाईँको के भने घर छिरेन त यसो पुल बनाउनु पर्ला जस्तो भयो सर क्या, अलिक डाउन गर्नुपर्छ जस्तो लागिरहेछ मलाई।
त्यो चाहिँ हाम्रो इन्जिनियरलाई म डिजाइन चेन्ज गर्न लाउँछु।
अनि त्यो पनि भयो। अनि फेरि त्यसमा माथि अब स्ल्याब बस्छ सर फेरि होइन, 4 दिन 5 दिन स्ल्याब बस्छ नि त होइन, अनि झझै हाइट बढ्ने भयो। अन्त यो त अब प्राविधिक कुरा फेरि अर्को
घरबाट निक्लेको पानीहरू चाहिँ कमसेकम ड्रेनमा सहज रूपले जान सक्ने किसिमको चाहिँ डाउन हुनु पऱ्यो भन्ने कुरा उहाँको।
अनि अर्को कुरो के भने सर, बाटो पनि धरानको धेरै खालको बाटो छ सर, हाम्रो बाटो चाहिँ के अरे खोला पुग्ने बाटो पऱ्यो क्या।
फेरि हाम्रो चाहिँ त्यहाँ के भइदियो भने नि यत्रो यत्रो खानेपानीको ट्रङ्क लाइनहरू परिदियो कि, त्यसले गर्दाखेरि अब त्यो ट्रङ्क लाइन भचाउने भत्काउने त कुरै भएन।
त्यो देख्यो सर।
अनि त्यसले गर्दा त्यो तल जति डेप्थमा जानुपर्ने त्यो नभएर अलिकति उचालेरै गऱ्यो, त्यो तलतिर त डाउन हुँदै जान्छ त्यो कुरा।
ठिक छ सर। माथि पर त्यो लेभलले नि मैले अलिक हाइट देखेँ सर कि, त्यो फिलिङ गर्छ नि हामी बाटोको फिलिङ गर्दाखेरि, त्यो तपाईँको फिलिङ गर्दाखेरि माथि बाटो यस्तो भयो घर चाहिँ यसो मुनि झर्ला जस्तो भयो क्या।
फिलिङ गर्दा माथि उठ्ने भयो भन्ने त्यसलाई त तल लानुपर्छ। त्यो चाहिँ तल त्यो त्यत्रो त्यो ऊ छ क्या, त्यो त्यत्रो यत्रो पानीको नाला छ होइन, 16 इन्चको 20 इन्चको, अनि त्यहाँदेखि त्यो ऊ नै गर्न सकिएन क्या। अनि त्यही माथि चाहिँ हामीले त्यो पिसिसी गऱ्यौँ, अनि त्यस्तो भएको छ।
त्यहाँको हिसाबले चाहिँ देखियो सर। अब मुनि पनि त्यही लेभलमा आयो भने त हामीको यसो भयो सर क्या, खिचेको नि बाटोदेखि मुनि पऱ्यो क्या।
त्यस्तो हुँदैन, हुन्छ। अब यो हामी ऊ स्रोतको बारेमा छलफल गरौँ, त्यस पछाडि काम गर्नुपर्छ सर। ल है,
हुन्छ सर, हुन्छ।
हुन्छ सर, अब हुन्छ सर, बर्खाभन्दा अगाडि चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ अब अनुरोध छ।
हस्, thank you so much. ल ल हुन्छ, हुन्छ, तपाईँ हाम्रो सहमति भयो।
सरकै एउटा क्षेत्रमा परेको छ, त्यसलाई जस राम्रो निर्माण गरिदिनुहोस्, तपाईँको नाम रहिरहन्छ।
एकछिन एकछिन सर, एकछिन एकछिन।
अब काम गर्दा पनि आफूलाई पनि हल्का लाग्छ, खुसी लाग्छ।
यहाँ यो ड्रेन नहुँदाखेरि समस्या कस्तो हुन्थ्यो आमा?
समस्या एकदम पानी आउने नानी, यता ठुलो ठुलो पानी आउने, हाम्रो यो सारिङ र त्यो माथिल्लोपट्टिदेखि देख्थ्यो भित्र पनि पस्छ त पानी, कस्तो थुप्रो।
हजुर हजुर।
अनि यहाँदेखि फेरि पटाउँथ्यौँ।
भनेपछि श्रमदानमा तपाईँ माटो बोक्दै हुन्थ्यो, पानी पनि दिँदै हुन्थ्यो, सिमेन्ट पनि यहाँ राख्नु दिनुभयो, साह्रै खुसी हुनुभयो।
हजुर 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 हजुर, हतियारहरू बन्चुरो माग्दा दिएँ, खुकुरी माग्दा दिएँ, चिम्टा मागेर दिएको त बिचराले त्यहाँ बाँधिराखेको रहेछ, बिर्सिहालेँ मैले पनि त्यस दिन माग्नु। हिजो हेरेको त त्यहाँ बाँधेको रहेछ केटाहरू, ऊ यहाँ पानी लाउनु आउने नानीहरूले नै फुकाइदियो के, निकै परै बाँधेको रहेछ जस्तो हराउँछ भनेर मजाले।
हजुर, कस्तो लाग्यो हर्क साम्पाङको यो काम यहाँनिर यस्तो
अर्को साम्पाङको काम त एकदम मलाई त राम्रो लाग्यो। खै अरूले त के के भन्छन्, त्यो त्यस्तो उस्तो भन्छन्, खै म त
अध्यक्षसँग झगडा पर्दा नि हुनुहुन्थ्यो?
थियौँ हामी थियौँ, मैले पनि देखेको।
के भन्नुभयो अध्यक्षज्यू आएर चाहिँ?
अध्यक्ष आएर म दिन्न म दिन्न, म गर्छु, मेरो वडा हो कोनि के के भन्दैछु कि।
हजुर
उसो भने के हेरिराखेको थियो भन, उसँग त धेर त पर्नु भएन है, मेयरसँग त अर्को चाहिँ मान्छेले चाहिँ गर हो नि नानी, उता लु भनेर ऊ लगेर खन्ती लगेर खन्नु थालिहाल्यो नि त्यो केराको बोटको माथिल्लोपट्टि खनेको खनेकै गर्नुहुन्छ।
हजुर है
अर्कोसँग चाहिँ निकै पर के हेरेको थिइस् त तेरो वडा भने, के हेरेको थिइस् के हेरेको थिइस् भनेर कराउनु भयो अर्को एकजनाले चाहिँ।
हजुर।
उता अलिअलि मात्रै करायो अनि गयो भने खन्नु लु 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 गर्नुपर्छ काम भन्दै ऊ त्यो बेल्चा चाहिँ त्यो खन्ती बोकेर खन्नु हुँदै थियो।
भनेपछि तपाईँले सुरुमा अध्यक्ष, मेयर अनि श्रमदाताहरू बिचको डिस्कस देख्नुभयो, बन्छ कि बन्दैन मजदार पर्नुभयो होला नि आमा?
अब नबनाउने रहेछ कि के यो अलग पत्रै भन्ने त यता तलतिर अरू मान्छेहरूको पनि अलपत्रै छ, अब के हुन्छ होला जस्तो लाग्थ्यो नि।
लागेको थियो है।
हजुर हजुर।
तर भोलिपल्टदेखि त मान्छे त है कमिला जस्तो आए
कमिला जस्तै आमामामा, बुढी पार्टी बुढीहरू पनि मैले देखेको चिनेकोहरू 3 दिन 4 दिनसम्म आए, तिनीहरू सबजना आए।
है, बुढी मान्छेहरू
आए आए। मेरो आफन्तहरू पनि थुप्रो आए यता देउरालीतिरदेखि मेरो मामाको छोराहरू, मेरो दिदीको बुहारीहरू थुप्रो आएको थियो चिनेको मान्छेहरू।
है।
मैले चिनेको चाहिँ।
पानी पर्दा पनि रोकिएन, बाढी आउँदा पनि छेके।
रोकिएन पानीमा, छेकेन पानीले पनि गरेको गरेकै गरेको गरेकै गर्नु हुँदैछ। पानीमा पनि बिचराहरू
त्यतिखेर मेयर साहब चाहिँ कस्तो अवस्थामा हिलो हिलो हुनुहुन्थ्यो है,
हिलो हिलो सबै लुगाफाटा हिलो हिलो। म त ऊ पनि लाग्यो के त्यो एकदम काम आफूले गरेर मात्रै देखाउने यस्तै मर हो, नभए उसै भए त च्याट्टै भएर सुटबुट लाएर मजाले बस्ने।
गाडीमा हिँड्ने?
अब म त ठुलो मान्छे हुँ भनेर कुर्सी अब यस्तै हुँदै पनि मुढासुढा माग्थ्यो होला खोज्थ्यो होला कुर्सी बस्ने यस्तो अगाडि सरेर मात्रै। अरू पहिला सबभन्दा उसैले खनेको मैले देखेको है खन्ती मेयरले नै यस्तो खन्तीले लगाएर त्यो केराबोटको माथिपट्टि खन्नुभयो।
ए मेयरले नि? हजुर,
त्यहाँदेखि म मेरो हो मेरो हो मेरो हो भन्दै थियो, के भन्दै थियो त्यो उसै लाप्पा ऊ लाप्पा चाहिँ खेलेन, हातै मिसामिसी गरेनन्।
अध्यक्षले चाहिँ। हजुर
मेरो हो मेरो हो भन्नु के हेरेको थिइस् त, गर्नु के गर्नु गर गर्नु नि भन्दैछ। फेरि निस्क्यो, फेरि गएर खन्न थाल्यो। अर्को एकजना अर्को बुढो मान्छेसँग चाहिँ निकै पऱ्यो, निकै वाद विवाद पऱ्यो।
है,
के हेरिबसेछ के हेरिबसेछ, बनाउनु थिइस् नि, कहिले त यस्तो ऊ भएको अध्यक्ष भएको भन्दै कराउनु हुँदैछ।
हजुर।
त्यहाँदेखि त एकछिनमा त कलेम कलेम गर्दैछ। फेरि उँधो जाँदा त मनपरी छाडा बोल्दै गएको पो लगाएको रहेछ भन्दैछ। त्यस्तो छाडा मनपरी बोलेको चाहिँ मैले सुनिनँ।
ए
एकदम छाडा बोल्दै गयो अरे भन्दै।
आमा, अब हेर्दा हेर्दै 4 दिनमा यस्तो बन्यो यहाँ होइन।
हजुर हजुर।
अब यहाँदेखि तलको जनता आज चाहिँ मेयर साहबले भेट्न जानुभयो अरे होइन,
आज भेट्नु बिहान भएको।
बिहान मिटिङ पनि थियो, के कुराकानी
तपाईँहरूको मिटिङ पनि भयो होइन,
हजुर। मिटिङ भयो, त्यहाँ मान्छे भेला भइरहेछ।
तपाईँ पनि जानुभयो?
गएँ नि, नगए फेरि मैले त केही पनि भनिनँ।
ए के भन्नुभयो यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो त्यहाँ मिटिङ?
उहाँहरूले चाहिँ के भन्नु भने अब भन्नुपर्छ, त्यसले उसलाई भन्नुपर्छ, नभए अब गर्नुपर्छ। म पहिला जान्छु, पहिला म पर जान्छु अनि तिमीहरू पछि आऊ है भन्दैछु। खोइ कतिजना गयो, 3-4 जना मात्रै गयो।
ए पर भनेर वडा अध्यक्षकोमा कि
वडा होइन, वडा अध्यक्षकोमा होइन, पर उँभलो न होइन, मेयरकोमा कि कहाँ गए कि गयो कि पर नगरपालिका, नगरपालिका जानुपर्छ, म पहिला जान्छु सुरुमा अनि तिमीहरू आऊ भन्दैथ्यो।
मेयरकोमा? हजुर, नगरपालिका जानुभयो
अनि नामसाम लेखाएँ। अनि म त हतार थियो, घरमा कोही पनि थिएन, कान्छा पनि कता हिँडी गइरहेछ। अनि म चाबी लाएर गएको, आइगएँ। म जाँदा हुन्छ भनेको त हुन्छ हुन्छ भन्थ्यो। हामी त केही बोल्दैनौँ पनि,
है। भनेपछि अन्ततगत त श्रमदानले त बन्द रहेछ त काम
केही सोधेनन् पनि। बन्द रहेछ नि काम भने यतैको पनि सबै घर प्रत्येक शनिबार शनिबार चाहिँ घरको एकजना निकाल्यो भने त हुन्छ होला त उसले।
है। अनि अध्यक्षज्यूले चाहिँ
अनि अध्यक्षले चाहिँ निकाल्न सक्दैन त मान्छे उसको उमा टोलवासीमा
वडामा
उसको वडामा
वडामा, उसको वडा त के अन्तै वडादेखि पनि ल्याउन सक्छ नि, उस्तै मान्छे उसको पनि होला नि त।
मेयरको त आयो त।
आयो त मेयरको त कहाँ कहाँ भेटारदेखि चतरादेखि हामी आएको 9 जना भन्दैछ मलाई यहाँ।
ए
चतरा पहिलो दिन होइन, त्यसको भोलिपल्ट होला श्रमदानमा चतरादेखि पनि आएको थियो।
श्रमदानमा चतराबाट पनि आयो।
अनि त्यो बिचराहरू लाउरे भिड्ने केटाहरू पनि आयो नि त निकै हो कि बाबु।
हजुर
सिमेन्ट बोके यहाँदेखि सबै सिमेन्ट बोके, एकछिन ऊ पनि बोके, टगरी बोके, गऱ्यो नि बेसरी।
ट्रेनिङ सेन्टर। अहिले यहाँ साथी होइन, यस अब यहाँ छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ?
खोइ छिमेकीहरू केही पनि भन्दैनन्, यहाँ देखिएनन् पनि। अब गर्नु लाउनुपर्छ नि, नगरी कसले गर्छ भन्दै थियो, गर्नु लाउँछ नि के कसले के
है
मेयरलाई नै गर्नु लाउने भन्ने हुनुहुन्छ?
मेयरसँगै उ गर्नुपर्छ भन्नुपर्छ भन्दै थियो। अब मेयरलाई भनेर अब माग्दो हो नि पैसा, माग्ने त होला नि कि केन मेयरसँग भेटौँ भनेर
है।
हो, माग्ने अनि श्रमदानबाट बनाऊ भन्ने।
बनाउने भन्ने होला कि कस्तो।
जस आमा तपाईँ कति वर्ष पुग्नुभयो यतिखेर?
म अहिले 8 सालको कति वर्ष पुगेँ खोइ, कति
8 साल भनेपछि तपाईँको अहिले
70 71
76 कता
वर्ष पुग्नुभयो होइन?
कति वर्ष भन्नुभयो?
70 72 74 वर्ष नि होइन?
74 वर्ष होला।
होइन त
अँ
यो उमेरमा यस्तो मेयर देख्नु भएको थियो?
74 वर्ष।
देखेको थिइनँ नि बाबु यस्तो हो। पहिला पहिला यस्तोहरू भए त के गरिसक्छ होला त, धरानमा मजाले विकास गर्थ्यो होला पहिलाकोहरूले।
4 दिनमा यस्तो बन्दो रहेछ।
4 दिनमा यस्तो बन्छ। उ त्यता नि यिनीहरू पनि सबै मेयरले बनाएको त्यो चौताराहरू हिलो थियो मान्छे बस्दा, भत्किगएको सबै त्यहाँ मान्छे ल्याएरै सबै मान्छे ल्याएरै बनाएको।
स्वस्तिका चोक
त्यता माथि पाकाहरू अब माथि चिन्डे डाँडामा पनि कता अब सुम्निमा पारवाङ बनाउनु भनेर त थुप्रो बाहिरकोहरूले त थुप्रो दिँदैछन् है।
सुम्निमा पारङ बनाउँदै हुनुहुन्छ।
मेरो पनि दाजुले 2,30,000 कि कति लायो भन्नुहुन्थ्यो हिजो अस्तिको दिन त्यहाँ तल आएर अफिसमै आएर।
उनीहरू युकेदेखि आएको।
यस काम गर्ने मेयर रहेछन् नि।
हजुर, काम गर्ने मेयर नि, काम गर्ने अब जो जनताको चाहिँ चित्त बुझाउने जस्तो काम गरेर देखाएर के
तपाईँले यहाँ श्रमदान हुनुभन्दा पहिला मेयरले श्रमदान गर्दैछ अरे भन्ने सुन्नु भएको थियो?
सुनेको नि। ऊ नालाहरू तान्नु के के तान्नु त मेरो छोराहरू पनि गयो नि परतिर उता
ए
पानीको लागि नाला साला तान्नु के के बाहिरदेखि पनि मेरो माइलो छोराले एकदम कराइबस्थ्यो। उसको दाजु चाहिँ मेरो छोराको पल्टनको अरे उनीहरू।
ए
अनि सघाउनु जानु, त्यसोमा जानु, गर्नु सिक्नु, इँटाहरू जोड्नु पनि सिक्नु, गारा लाउनु भनेर भनिबस्थ्यो उसको भाइलाई।
सघाउनु जानु
अनि हर्क साम्पाङ उठ्दैछ अरे मेयरमा, उसैलाई भोट दिनु है, उसैलाई भोट दिनु, धरानको मान्छे हो, धरान महेन्द्र कलेज पढेको अरे पहिला भनेर भन्दैथ्यो। अनि उसको दाइ चाहिँ मेरै छोराको पल्टनको रहेछ, उनीहरू चिनाजाना रहेछ
ए हजुर।
उहाँ पनि। अन्त हिजो अस्ति एउटाले यहाँ चिनेको उसको साथीहरूले को नि त कताकोले, कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ तपाईँ पनि हर्क साम्पाङ जस्तै उठ्नु है, यो पनि हर्क साम्पाङ जस्तै रहेछ, दाजुको घरमा बसिराखेको छु म भन्दैछु नि।
त्यो
युके जाँदा नि, युके जाँदा त्यसो भन्दैछ।
ए हजुर।
हजुर।
अँ
यो पनि हाम्रो कान्छा आएकै होइन, माइलाको घर, अनि कान्छा बस्दैछ अनि जिस्काउँदैछ क्या उसको साथीहरूले, तपाईँले पनि हर्क साम्पाङ जस्तै विकास देखाउनु, अनि दाइको घरमा बसेपछि विकास देखाउनु पर्छ नि, कस्तो छ त हर्क साम्पाङ।
ए है।
अनि कसैले चाहिँ बिचरा परिवारहरूलाई पनि अहिलेसम्म उसले केही गरेको छैन, काममा हिँडेको छ हिँडेको छ, उसले पैसा कमाएर घरमा मस्त मस्त खाउँला राखौँला, केही घर सजाएर बसौँला भनेको छैन, त्यस्तो खालको होइन मेयर भन्दै थियो कोही कोहीले चाहिँ।
यसमा के भन्दाखेरि पार्टीगत मान्छेहरू भन्दाखेरि एउटा स्वतन्त्र उठेको मान्छे व्यक्तिले चाहिँ काम गर्ने रहेछन् भन्ने तपाईँहरूले त बुझाए है।
रछन् बल्ल धरानमा चाहिँ काम गर्ने मान्छे देखाउने मान्छे आएछ, विकास देखाउने जस्तो लाग्छ नि खोइ अरू।